यस्तो सुन्दरताले एकदम सजाउँदैछ। यो चाहिँ फुल फुलेको भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ पात झर्न थालेको है। गुड मर्निङ गाइज, यतिखेर म क्लबमा ब्याडमिन्टन खेलेपछि एकछिन तपाईँहरूलाई यहाँको सनराइज तपाईँहरूलाई देखाउन मन लाग्यो साथीहरू। यहाँबाट खतरनाक सनराइज देखिएको छ। सम्पूर्ण मेरा शुभचिन्तकहरूमा एकमुष्ट नमस्कार भन्न चाहन्छु साथीहरू। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म उन्दुङको लागि निस्केको, एक्सर्साइजको लागि निस्केको। यो क्लबमा आएर गेम खेलिसके पछाडि ठ्याक्क खेल्दा खेल्दै सनराइज देखियो कि यो। वाउ, यो चाहिँ सनराइज हो। म चाहिँ एकछिन पछाडि तपाईँहरूलाई तलतिर जाँदै गर्दाको वातावरणहरू सबै देखाउने छु। गेम खेल्दा खेल्दै घाम चर्किसक्यो। म चाहिँ समय पनि सकिन थाल्यो साथीहरू। अनि अहिले चाहिँ खाना खाएपछि क्लबभरि यसरी भरिएको छ। तिनवटा ग्राउन्ड छ, तिनवटा ग्राउन्डमा भरियो। म चाहिँ अहिले घरतिर जाँदैछु साथीहरू। घरतिर जाँदै गर्दा बाटोमा देखिने दृश्य तपाईँहरूलाई देखाउँदै जानेछु। यो ठाउँबाट निकै हरियाली पनि हुन्थे। साकुराका फुलेका समय पनि मैले देखाएको छु भने यतिखेर यो खालको वातावरण भएको छ। पुरै पात झरिसक्यो। यो पनि पुरै गइसक्न थाल्यो, सुकिसक्यो बिचरा। यो चाहिँ पुरा यसको छानामा, प्रतीक्षालयको छानामा पुरै पात पतिङ्गर बसेको छ। जाडो मौसम छ साथीहरू। बिहान त मैले पुरै गलबन्दी बाँधेर आएको। एकछिन उठेपछि शरीर एकदम गर्मी गर्मी पनि भयो, फेरि निस्केको जाडो पनि भयो, फेरि ज्याकेट स्याकेट लगाएर हो झर्दैछ पात। हो तल क्लबसम्म पुरै पहेँलो भएको छ भने तल्लो क्लबमा पनि खेल्दैछन्। म चाहिँ यताबाट जाँदैछु साथीहरू। हरियाली वातावरण त कस्तो भएको छ साथीहरू, ल हेर्नु। यो फुल फुलेको भन्नु होला साथीहरू, फुल फुलेको चाहिँ होइन है, यस्तो खतरनाक भएको छ। पात झर्न थालेको साथीहरू। बिहान आउँदा पुरै अँध्यारै हुन्छ, कहाँबाट च्याप्प समात्न आउँछ कि जस्तो हुन्छ। अहिले चाहिँ यत्तिको भइसक्यो। जाडो भएको हुनाले अब खेल्न पनि सकिन्छ कि सकिँदैन जस्तो भइसक्यो। यस्तो छ। म पहिला डेली आउँथेँ, तर अहिले समयको कारण हप्तामा दुईचोटि तिनचोटि मात्रै आउँछु साथीहरू। जाडो हट्टै बढ्यो। ल साथीहरू, यहाँनिर कस्तो हरियाली थियो, पुरै झरिसक्यो। अब यो पुरा उरास लाग्दो बन्दैछ। त्यो बेला पनि म तपाईँहरूलाई देखाउँला। वाह, पनि छ नि टुङ्दे मुन। ओह, यो स्टेप बाटो धेरै पछाडि बनाएको, फेरि यस्तो पुरानो भइसक्यो। वाउ, ए यहाँ माथि हो क्लब, म गएर खेलेर आएको। यो टुङ्देमुन भ्युज खतरनाक देखिएको छ बिहान पख। यो हाम्रो ठाउँतिर टाटे भन्छ क्या, टाटे यस्तो छ। यसको पनि झर्न थालिसक्यो। म अब यहाँबाट म फेरि अझै यो यतापट्टि एकदम यो पहेँलपुर भएको छ, त्यो ठाउँहरू पनि देखाउँदै तपाईँहरूलाई जानेछु। अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला है त। यो चाहिँ कोरियाको मौसम परिवर्तन हुँदै गर्दाखेरिको यो पातपतिङ्गरहरू हो। हावा चलिरहेको छ, पात कसरी निकालिदिएको छ है। यो यस्तो राम्रो फुलेको छ। यो फुलेको भन्दा पनि यो तपाईँहरू मौसम परिवर्तन हुँदाखेरि पात झर्न थालेको अवस्था भनेर बुझ्नुहोस्। यो यति ठुलो थियो, यसबाट पुरै झरिसकेछ। हेलो हेलो, नमस्ते फेरि पनि सम्पूर्ण मेरा शुभचिन्तक, सम्पूर्ण नेपालीहरूमा स्वदेश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु साथीहरू। बिहान म आज छुट्टी भएको हुनाले बिहान एकछिन क्लबतिर गएर एकछिन ब्याडमिन्टन खेलेर अनि फर्केको। तपाईँहरूलाई बिहानको सनराइज पनि मैले तपाईँलाई देखाइसकेँ। सोही क्रममा म एकछिन यतापट्टि निस्केर अलि परपट्टि गएर तपाईँहरूलाई यो मौसमेबल प्रकृतिसँग रमाउँदै गर्दाको वातावरणहरू पनि देखाउन भन्ने तपाईँहरूलाई जमर्को गरेको छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो तेजु भ्लगसँग तपाईँहरू जोडिनु होला, लाइक सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै let's go. अब म तपाईँहरूलाई देखाउँछु पुरै मौसमेबल प्रकृति है त। वाउ, यस्तो खालको छ नि वातावरण। यो चाहिँ स्टेसनको कुनै पनि ठाउँहरूमा यसरी सजावट गरेर राखेका बोट बिरुवाहरू छन्। अहिले पुरै झरिसकेछ साथीहरू, समय अभावको कारण अलि पहिला आएर अलि पुरै पहेँलपुर हुने बेलाको अवस्थाहरू पनि तपाईँलाई देखाउन सकिएन। सो जति छ तपाईँहरूलाई सामान्य भए पनि मैले तपाईँहरूलाई सरसर्ती यो प्रकृति देखाउने प्रयास गरेको छु। आभारी छु तपाईँहरूको यसरी साथ सपोर्ट पाइराखौँ। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने पक्कै मेरो भ्लगसँग जोडिनु होला है त। यो खालको अलि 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 कडक खालको रहेछ क्या हो, यसको अलिकति झर्न बाँकी छ। यता चाहिँ राम्रै छ, अझै पनि खतरनाक नै छ। वाउ, यति ठुलो रुख छ, रुखमुनि यसरी यो पुरै पात झरिसकेको छ। अझै पनि यस्तो झर्न बाँकी नै छ, यति ठुलो छ, यति ठुलो छ नि यो रुख। यो पार्क भएको हुनाले यहाँ यस्ता खालका रोमान्टिक तस्बिरहरू, स्ट्याचुहरू बनाएर पनि राखिएको छ साथीहरू। वाउ, यतापट्टि पनि छ यी। यो पनि अब झर्ने झर्ने बेला हुन थालिसकेछ। यहाँ पनि स्ट्याचु देख्नुहुन्छ तपाईँहरू। यस्ता खालका रोमान्टिक स्ट्याचुहरू सहित यो पार्कलाई सिँगारिएको छ। वाउ, कति खतरनाक देखेको। यो चाहिँ खतरनाक फुलेको छ है साथीहरू। अनि यतापट्टि पनि छ, म तपाईँहरूलाई देखाउँला। यो सल्लाहको रुख यसरी सजाएर राखेको छ नि साथीहरू। यो निकै आनन्दित तरिकाले निकै राम्रो बनाएर राखेको छ। जरैदेखि यस्तो यसलाई चाहिँ त्यो अनुसारको वातावरण त्यसलाई चाहिँ काँडछाँड गर्दै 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 यो बनाइएको होला जस्तो लाग्छ। यत्रो ठुलो रुख छ नि साथीहरू, यति ठुलो रुखहरू तपाईँहरू यो फुलेको जस्तो लाग्छ होला, तर यो फुलेको चाहिँ होइन है। किन होइन भने अब यो मौसम परिवर्तन हुँदै गर्दाको समयमा यो जाडोले हाम्रो गाउँठाउँमा पनि हाम्रो परिवेशमा पनि यो खालको अवस्था सिर्जना हुने गर्छ, ताकि यो पात पतिङ्गर झर्ने बेलामा वनजङ्गल पुरै उरास लाग्दो देखिन्छ। यही अवस्था हुन थालेको हो साथीहरू। यी हो, यो चाहिँ पार्कमा यसरी बस्ने ठाउँदेखि लिएर निकै रमाइलो वातावरण, कन्सर्टहरू यताउति हुने बेलामा पनि खुब रमाइलो हुन्छ। यो चाहिँ कुनै पनि नामचिन व्यक्तिको स्ट्याचु हुनसक्छ साथीहरू। कुनै पनि योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई यसरी सम्मान गर्ने गरेको छ। त्यो अलिअलि हाम्रो देशमा पनि छ। यो चाहिँ गत वर्ष काँटछाँट गरेको थियो साथीहरू, यस्तो बनाएर यसैमा पनि यस्तो छ कि यो दुई चारवटा पात छ, दुई चारवटा पात थियो, त्यही पनि यसलाई चाहिँ यो आफ्नो जात प्रजात अनुसारका समय अनुसारका यसले चाहिँ स्वरूप परिवर्तन गरिरहेको छ। हामी देख्न सक्छौँ यति ठुलो रुख छ। यो चाहिँ पार्क भएको हुनाले अलि डाला हिउँदमा चाहिँ डालासाला भाँचिने भएको हुनाले अब हिउँ पर्छ नि त। अनि यो काँटछाँट गरेको थियो पोहोर साल नै, यस्तो भएछ। अनि यो यतापट्टिको यो छ अजब मनोरम दृश्य। यहाँ चाहिँ विद्यार्थीहरूको अलि भिड हुने गर्छ साथीहरू। तपाईँहरू देखिसक्नु भएको छ यो पछाडिको मेरो ब्याकग्राउन्ड खतरनाक फुलेको होइन, यो पात सुकेको है साथीहरू। यो पात झर्नलाई यस्तो भएको हो। यो कोरियामा, कोरिया जापान अनि यो अलि चिसो बढी हुने ठाउँमा यो खालको वातावरण हुँदो रहेछ साथीहरू। म पनि हरेक जङ्गलहरू यताउति ट्रेकिङ गर्छु, हाइकिङहरू गर्ने गर्छु, त्यतिखेर मैले देख्ने गर्छु यो खालको वातावरणहरू निकै रमणीय देखिन्छ। यो कोरिया प्रान्तको यो ठाउँमा चाहिँ यस्ता खालका बोट बिरुवाहरू प्रशस्त हुने रहेछ। हाम्रो गाउँठाउँतिर पनि बोट बिरुवा त हुन्छन्, तर यो ठाउँमा एकै खालका यस्ता खालका बोट बिरुवाहरू हुने रहेछ। यस्तो वन जङ्गल पुरै रङ्गिने यस्तो हुने गर्छ नि, हेर्दा यस्तो एकदम मनमोहक दृश्य खतरनाक देखिने क्या साथीहरू है। हो, यो रुखमुनि बसेर यसो वरिपरि निहालिरहँदा पनि एकदम आनन्दित हुन्छ। पहेँलपुर भएको छ यहाँ वरिपरि पुरै एकदम पहेँलो हुन्थ्यो। म त्यो समय आउन सकिनँ किनकि हाम्रो समयले हामीलाई चाहिँ साथ दिएन।
기름역에서 시위했다 그러는데.
हो, यति ठुलो रुख छ नि है। यतापट्टि यो कुनै पनि कफी पसलहरू यताउति हुन्छ, त्यसमा खतरनाक म्युजिक बजिरहेको हुनेछ। अनि यो छहारी मुनि बसेर मस्त कफी पिउने अनि घामको किरणसँग रमाउने पार्कमा आउनु जानेको धेरै घुइँचो हुन्छ साथीहरू। यो खतरनाक फुलेको रहेछ। विभिन्न फोटोग्राफीहरू पनि चलिरहेको छ। अब म तपाईँहरूलाई फेरि अन्य ठाउँमा गएर अरू अरू खालका वातावरणहरू पनि देखाउने प्रयास गर्छु। कन्टेन्ट अलिकति लामो हुनसक्छ, यो रमाइलो वातावरणहरू तपाईँहरू हेर्दै गर्नुहोला। ल हेर्नु, कत्रा भोटेको कुरा यो पालेर राखेका ट्रेनर प्राप्त कुकुरहरू जस्तो छ। पार्कहरूमा यो खालको धाराहरू मैले तपाईँहरूलाई धेरैचोटि देखाइसकेको छु। ओ, हेर्दै डर लाग्ने। ओ, यस्ता खालका कुनै पनि यो चाहिँ अहिले डिजिटल प्रविधि भएको हुनाले यहाँ चाहिँ जनावरहरूको कसरी रमाउने गर्छन्, जनावरहरूको क्रिया प्रतिक्रियाहरू, चालचलनहरू के के हुन्छ भन्ने कुराहरू पनि यहाँबाट देखाउन खोजिएको छ जहाँसम्म लाग्छ। सो म फेरि अन्य ठाउँमा जान्छु। यहाँको वातावरणहरू, यहाँ चाहिँ कुनै कन्सर्ट सन्सर्ट गर्ने ठाउँहरू हो साथीहरू। यो स्टेसन नजिकै भएको हुनाले यो पनि रमाइलै छ। यो मौसमेबल समयमा यहाँ वरिपरि यो यहाँ नजिकै कलेज पनि छ। सो यो वरिपरि खानेकुरा, लुगालत्ता, यावत कुराहरूको स्थलहरू पनि राखिएको छ। व्यापार यसरी पनि गर्ने गर्छन् साथीहरू। यहाँ पनि जहाँसुकै व्यापार बिजनेस गर्ने तरिकाहरू यो खालको हुन्छ। अब म तपाईँहरूलाई अलिकति अगाडि गएर तपाईँहरूलाई देखाउने प्रयास गर्छु।
너무
wow, हेर्दै गर्नु होला साथीहरू, म अलिकति अगाडि गएर तपाईँलाई देखाउँछु है त। यो खालको वातावरणहरू पनि देखाउँदै तपाईँहरूलाई अलि अगाडिसम्म गएर देखाउने प्रयास गरेँ। सबै पातहरू झरेर सिद्धिन थालिसकेको छ। यी बोट बिरुवाहरू पनि अलि बन्जर खालको, अलि कडक खालको भएको हुनाले सुक्ने तर्खरमै छन्। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यो निकै ठुल्ठुला रुखहरू पनि यसरी काँटसाँट गरेर राखेका रुखहरू पनि यसरी छ, झरिरहेका छन्। जाडो अत्यन्त छ, जाडो चिसो बढ्यो। एकछिन तपाईँहरूलाई यो देखाउँ भनेको मलाई गाह्रो गाह्रो भइसकेको छ। खैर केही छैन, म एकछिन तपाईँहरूलाई यो मौसमको परिवर्तन, परिवेशहरू, वातावरणहरू तपाईँहरूलाई सामान्य देखाएर मनोरञ्जन दिने प्रयास गर्नेछु। हो, यता पनि छ है। यो जाडो मौसम भएको हुनाले समय एकदम कडक छ। सो यो रमाइलो वातावरणहरू देखाउँदै देखाउँदै गर्दा तपाईँहरूलाई म एउटा खतरनाक स्ट्याचु देखाउँदैछु नाङ्गै बाजेलाई। ल हेर्नु साथीहरू, यो नाङ्गै बाजे मैले धेरैचोटि तपाईँलाई यो बाजेको व्याख्या गरिसकेको छु। त्यो मौसम पनि यस्तो खतरनाक छ, जाडो यस्तो छ। यो जाडो मौसममा पनि यी बाजेले यस्तो निहुरेर बसिराख्ने, यो बाजेलाई मैले धेरै लुगासुगा लाएर बस्नु, किन यस्तो नाङ्गै बसेको, यस्तो जाडोमा कठौँर्याएर यावत कुराहरू मैले कमेडी पनि भनेको थिएँ, बनाएको थिएँ। यो बाजेबाट हामी के बुझ्न सक्छौँ भने यो कोरियाको हिंसा गर्ने सिस्टम, कस्तो मान्छेसँग कसरी कति निहुरेर हामी चाहिँ हिंसा गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुराहरू यो स्ट्याचुबाट हामी बुझ्न सक्छौँ साथीहरू। यसलाई चाहिँ अन्यथा नलिनु होला। यस्ता खालका हिंसा गर्ने स्टाइलहरू धेरै ठाउँमा राखेका हुन्छन्। यो कोरियाको सांस्कारिक गतिविधिहरूलाई देखाउन खोजिएको हो, अन्यथा नबुझ्नु होला, नल्याउनु होला। स्ट्याचुको बारेमा भनिरहँदा यहीँ कोरियामा हुने साथीभाइहरूको लागि त यो कुनै पनि नौलो कुरा होइन, तर जो हाम्रो गाउँघरमा हुनुहुन्छ हाम्रा बुढा बाबा आमाहरू र आफन्तजनहरू, उहाँहरूलाई चाहिँ नौलो लाग्न सक्छ, यो के रहेछ, यस्तो किन गराइएको रहेछ भनेर नौलो लाग्न सक्छ। सो मैले चाहिँ यो तपाईँहरूलाई भन्न खोजेको, देखाउन खोजेको हो। यहाँ कोरियाको यो मान्छेलाई आफूभन्दा ठुलालाई सम्मान गर्ने अथवा हामीहरू हेलो नमस्ते सन्चै हुनुहुन्छ यावत कुराहरू हामी चाहिँ ढोग गर्छौँ। आफूभन्दा ठुला आफन्तजनहरूलाई सम्मान गर्नुपर्दा गरिने व्यवहारमध्ये कोरियाको यो एउटा पहिलो ढोग हो भन्नुपर्छ। यसरी झुकेर मान मर्यादा अनुसारको व्यक्तित्वहरूसँग चाहिँ हिंसा गर्दाखेरि, सम्मान गर्दाखेरि कति डिग्री झुकेर हिंसा गर्ने भन्ने कुरा यो स्ट्याचुबाट हामी बुझ्न सक्छौँ। भन्दै म फेरि अगाडितर्फ नै जान्छु। अरू अरू नौलो कुराहरू पनि हल्का तपाईँहरूलाई देखाउने प्रयास गरौँ। तपाईँहरूलाई झिझो लाग्न सक्छ यस्ता कुराहरू पनि देखाइराख्ने भनेर, तर जानिराखेकोलाई त अब हेर्ने कुरा भएन, तर नजानेकाले चाहिँ हेर्दै गर्नु होला। जाडोमा पुरै ज्याकेट भिरेर, यो चाहिँ कलेज एरिया भएको हुनाले अलिकति रमाइलो रमाइलो नै हुन्छ। बसहरू यसरी, नगर बसहरू, साझा बसहरू यसरी आफ्नो सिस्टममा आफ्नो टाइममा आउने, आफ्नो टाइममा छुट्ने, चाहे एकजना मान्छे होस् चाहे दुईजना मान्छे होस् चाहे मान्छे हुँदै नहोस्, यावत कुराहरू बसले चाहिँ आफ्नो नियम पालना गर्छ। यहाँनिर यो पुरै साइकल पार्किङ छ। यो साइकल पार्किङ दिनैभरि हामी यो साइकल स्ट्यान्डहरू छ। स्ट्यान्ड गर्ने ठाउँमा पनि यस्तो टायर पङ्चर सङ्चर भयो भने यस्तो पम्पसम्प गर्ने व्यवस्था यहीँ हुन्छ, ग्यारेज खोजिराख्नु पर्दैन। बडा सिस्टममा चल्छ साथीहरू। यसरी भएको छ कोरियाको विकास भन्ने पनि हामीहरू अलिकति यस्ता यस्ता गतिविधिहरूबाट सिक्न बुझ्नुपर्छ भन्ने हो। हाम्रो नेपाली एम्बेसी पनि यतैबाट जान सकिन्छ, साइकलमा जान सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई पहिले मोटिभेसन गराइसकेको छु। यदि तपाईँहरू हेर्नुभएको छैन भने हेर्नुहोला। यो बाटो अलि पर पुगेपछि यो चाहिँ हेवादोङ हो। यहाँबाट हानसङदेवको गएपछि त्यहाँबाट अलि अगाडि गएपछि हाम्रो चाहिँ यो नेपाली एम्बेसी दूतावास छ। त्यहाँबाट तपाईँहरूको समस्याहरू के के छ समाधान गर्न सक्नुहुन्छ त्यहाँ गएर।
भने म अगाडि लागिरहेको छु। बाजाहरू पनि साइकलमा। कोरियामा मान्छेहरू स्लिम हुन्छ भन्छन्, तर यस्ता मान्छेहरू पनि हुन्छन् है। ठुलो युनिभर्सिटी भएको हुनाले थुप्रै स्वदेश तथा विदेशीहरू प्रायोजित गर्नको लागि यहाँ आएको देखिन्छ। सो रमाइलो छ वातावरण। हेवा स्टेसन 1 नम्बर गेटबाट पब्लिकहरू एक्जिट हुने क्रम जारी नै भएको देखिन्छ। यहाँबाट निस्केपछि कसैले बाटो खोजेको देखिन्छ भने कोही आफ्नो गन्तव्यतिर गएको देखिन्छ साथीहरू। हो, घाम चर्किँदैछ। घाम झर्किँदै गर्दा यो वातावरण निकै रमाइलो देखिएको छ। म चाहिँ यो बाटो यहाँ हाम्रो सँगसँगै यतै ब्रान्चमा ड्युटी पर्दाखेरि म यहीँबाट साइकलमा जाने कुद्ने गरेको थिएँ। हिउँमा पनि धेरै कुद्थेँ साथीहरू। हो,
저 지금
यो मान्छेसँग हामी प्राय भेट भइराखिन्थ्यो। साइकलमा कुद्नुहुन्छ, हामी पनि कुद्थ्यौँ। रमाइलो छ वातावरण। यिनीहरू पनि स्टलहरू हो साथीहरू। यो छाप्रे बजार यो एकछिन पछाडि ओपन हुन्छ। थेला गाडीमा व्यापार गरिरहेको हामी यहाँबाट साँझ दिउँसोबाट हामी देख्न सक्छौँ। जब घाम झुल्किँदैछ अझ मनोरम बन्दैछ दृश्य। गाडीहरू सिग्नलमा यसरी आफ्नो नियम ट्राफिक पालना गर्दै कुनै पनि न पब्लिकले न गाडीले न कसैले एकदम नियम पालना गरेर हिँड्ने गरेको पाइन्छ। भद्रगोल छैन। जतिसुकै बिजी किन नहोस् यहाँ हर्न बजाएर हो हल्ला गरेर तछाड मछाड गरेको भन्ने हामी यो सवारीबाट पनि हामी एकदम सुनसान भएको देख्दाखेरि यहाँबाट हामी पनि केही सिकौँ भन्ने हो। घाम चर्किँदैछ। बिहान पख निकै जाडो थियो, अब ज्याकेट सकेट टोपी सोपी नलगाइकन हिँड्न सक्ने अवस्थासम्म भएको छ। विदेशीहरू यसरी आउँदै हुनुहुन्छ। ए त जङ्गलमा पनि म गइसकेको छु। यो चाहिँ विद्यार्थी एरिया पब्लिकको कुइचो छ। साइकलमा आउनेहरू पनि ट्रिङ ट्रिङ बजाउँदै हुनुहुन्छ भने पुरा भुल्ला ज्याकेट भिरेर। यो चाहिँ हेवा स्टेसनको 2 नम्बर गेट। सो पब्लिकहरू निकै बढी नै देखिन्छ साथीहरू। म अघि तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ, यो एकदम फुलेको। ल हेर्नु, पब्लिक बसमा ओर्लिने उक्लिने कस्तो नियमपूर्वक हुन्छ। पहिला ओर्लेपछि मात्रै पब्लिक झर्छन्, अनि आफ्नो कार पन्च गरेर आफ्नो गन्तव्यतिर जानको लागि यो नम्बर हेरेर मात्रै हामी कहाँ कुन ठाउँमा जाने भन्ने कुरा पहिला त थाहा हुनुपर्छ। त्यस पछाडि हामी यो पब्लिक बसमा चढ्छौँ अनि यात्रा गर्छौँ। यहाँ लेखिएको छ कुन दिशामा जाने, कुन ठाउँमा जाने, कुन गन्तव्यसम्म जाने भन्ने कुराहरू देखिएको हुन्छ। त्यसपछि प्यासेन्जर बोकेपछि आफ्नो सिस्टममा चल्छ। फेरि अर्को आफ्नो नम्बरमा स्ट्यान्ड बाई छ। 1 मिनट 1 सेकेन्ड कुनै पनि तलमाथि नभइकन यहाँको पब्लिक बसहरू सवार गर्न सकिन्छ साथीहरू। हाम्रो देशमा जस्तो टाइँ चुइँ मेरो पालो मिचिस्या भन्ने कुरा नै छैन, पुरा सिस्टमेटिक छ, लाइनमा छ। पछाडि आयो भने पछाडि नै बस्ने, अलि अगाडि आयो भने अगाडिबाटै आफ्नो टर्न आउँछ। यसरी सिस्टमेटिक चल्छ साथीहरू। तपाईँलाई यो मैले देखाइसकेँ साथीहरू। म अब यतापट्टि यो स्टलपट्टि सर अगाडि जान्छु। मैले क्लबबाट आए पछाडि साइकल अलिक पर राखेर आएको छु साथीहरू। त्यो ठाउँमा गएर त्यो ठाउँमा नपुग्दासम्मको लागि मैले यसरी तपाईँहरूलाई सामान्य सरसरी देखाउँदै जानेछु। कोरिया एकदम चिल छ यतिखेर, चिल। अनि पुरा मोरीको महदेखि लिएर घिउ के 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 बेचिरहेको अवस्था देखिन्छ। जाम जेलीहरू मस्त बनाएर बेचिरहेको छ। यो चाहिँ पार्किङ, साइकल पार्किङ, ए कति समयदेखि पार्किङ गरिरहेको, मिठाईहरू, जडीबुटीहरू, वाउ, जाडो गर्मीमा के खाने भन्ने कुराहरू यहाँबाट सबै बेच्न राखिएको छ यो स्थलमा। मलाई चाहिँ जाडोले फक बनाइसक्यो साथीहरू। ल हेर्नु यो, वाउ, यो चाहिँ लड्डु टाइपका के जङ्क फुडहरू यस्तो बनाएको छ है। ए भाँडाकुँडाहरू, कैँचीहरू, हेर्नु कैँचीहरू कसरी सजाएर राखेको छ। वाउ, पात झरेर यहाँनिर सानो तलाउ थियो साथीहरू, तलाउ छ यहाँनिर, पानीको फुहाराले खतरनाक दृश्य देखाउँछ। यो दृश्यहरू यस्तो भएको छ। हाम्रोतिर पनि यो खालको वातावरण त छ नि, यसरी एकैचोटि पुरै पहेँलपुर हुने खालको रुखहरू छैन, किनकि हाम्रो ठाउँमा थरी थरीका बोट बिरुवाहरू हुने भएको हुनाले कोही छिटो पात झर्छ भने कोही चाहिँ ढिलो पात झर्छ। सो हाम्रोतिर एकदम रङ्गीचङ्गी भएर गरेको देखिन्छ साथीहरू। यहाँ चाहिँ एकैचोटि यसरी पहेँलो हुने अनि सत्तै झरिहाल्ने यो मौसम सबभन्दा यस्तो खालको वातावरणले चाहिँ एकदम वनपाखा एकदम रमणीय तुल्याउँछ, देख्न पाइन्छ। सो यहाँ चाहिँ कपडाको पनि स्थल रहेछ, यहाँ चाहिँ मोजाको, यहाँ चाहिँ खानेकुराको स्थल रहेछ भने सिग्नल खुल्यो। हो, यो के को डल्लो हो यस्तो? यो चाहिँ कस्तो खालको रुख रहेछ है। अझैसम्म पनि झर्ने सुरसार त छ, तर त्यति झरिसकेको छैन, पहेँलो भइसकेको छैन साथीहरू। यहाँ विभिन्न खालका यी पहिला यो कोरियामा यातायातका साधनहरूको संरचना तयार गर्दाखेरि, डिजाइनिङ गर्दाखेरिको यो बुझ्न सकिन्छ। ठुलो यो चेनबाटै चलेका यी इन्जिनहरू बनाएको छ, साइकलहरू होला जस्तो लाग्छ। प्रकृति कति खतरनाक छ, प्रकृति कति बलियो छ साथीहरू हेर्नु। यहाँ चाहिँ यो पानीको नहर हो साथीहरू, पानीको नहर। यो थरी थरीका यो रुखहरूलाई चाहिँ यस्तो यो कलरफुल रुखहरू अब कसरी हाइब्रिड गरेर कसरी उत्पादन गरेको भन्ने थाहा छैन। सो यो ठाउँमा जहाँसुकै पार्क अनि बोट बिरुवा अझ झर्दैछ कि बोट बिरुवा एकदम रमणीय देखिन्छ। यो अझ पहेँलो छ साथीहरू, यो ठुलो रुख, यो पनि एकदम ठुलो हाँगामा थियो। अनि गत वर्ष यो हिउँ पर्ने बेलामा यो काँटछाँट गरेर छटानी गरेर गरेको 2 वर्षमा यस्तो पलाइसकेको छ। हामीहरू हिँड्दा हिँड्दै डुल्दा डुल्दा यो खालको चेन्जेस हुन्छ। यति ठुलो छ नि यो, डाला परेर अनि हिउँ पर्दाखेरि भाँचिन्छ भनेर नि काँटछाँट गरेको थियो। चराचुरुङ्गीको आवाज खतरनाक छ। यो चाहिँ बस स्टप, बस स्टपमा आफ्नो सिस्टम टाइमिङ अनुसार हो। कति कति प्याक छ हेर्नु, बिचरा धेरै प्याक छ। अटाइ नअटाइ यो चाहिँ अफिस टाइम भएको हुनाले एकदम बिजी छ। आफू पुग्नुपर्ने गन्तव्यमा यसरी आफ्नो नम्बर हेरेर, आफू जाने ठाउँ हेरेर हामी चाहिँ चल्नुपर्छ। बसको सिस्टम, कुनै पनि यातायातका सिस्टमहरू आफ्नो तरिकाको हुन्छन्। रेलवेको त्यस्तै छ, बसको त्यस्तै छ, ट्याक्सीको त्यस्तै छ। यावत कुराहरू देखाउँदै देखाउँदै म फेरि यहाँनिर आएको छु। अब यो तपाईँहरूलाई लाग्न सक्छ यो के होला साथीहरू, भन्नुहोस् त, यो के हो, यो के हो, यो के हो, यो के हो? बनाउन त यो एकदम कलरफुल बनाएको छ नि साथीहरू। ल हेर्नु, यो कलरफुल बनाएको छ। यो के होला तपाईँहरूलाई लाग्न सक्छ, सर्प होला के होला भन्नुहुन्छ नि होइन, सर्प होला जस्तो लाग्छ नि होइन यसो हेर्दा।
तर तपाईँहरू कन्फ्युज हुनु हुँदैन। यो चाहिँ कोरियामा आजभन्दा धेरै वर्ष पहिला यहाँको कोरियाको पब्लिक यति गरिब थियो कि हाम्रो देशबाट पनि खाद्यान्न सहयोग गरेको देश। अनि त्यति बेला कोरियामा पनि टोयलेटहरू थिएन। टोयलेट नहुँदाखेरि यसरी टोयलेट गर्थे, जहाँसुकै थुपार्थे, यत्रतत्र दिसापिसाब हुन्थ्यो भन्ने कुरा यो संरचनाबाट हामी बुझ्नुपर्छ। यो चाहिँ सर्प नभइकन यो टोयलेट हो है। मान्छेहरूले गरेको, आची गरेको के साथीहरू। यो ठाउँमा यसलाई सजावट गरेर राखेको छ। कोरियामा टोयलेटको व्यवस्थापन नहुँदाखेरि यसरी यत्रतत्र अव्यवस्थित फोहोर हुन्थ्यो भन्ने कुराको जानकारी दिन खोजिएको साथीहरू, तपाईँहरू नझस्किने होला। यो चाहिँ यसलाई चाहिँ कलरफुल गरेर राखिएको छ, तर यो त्यो जमानामा कोरियामा पनि टोयलेट थिएन, यसरी आची गरेर थुपारिन्थ्यो, थुपार्ने चलन थियो, वातावरण प्रदूषण नै हुन्थ्यो। तर अहिले चाहिँ यति डेभलप भइसक्यो, हामी चाहिँ सफा सुग्घर गर्ने स्थितिमा छौँ। यसरी सफा सुग्घर गर्नुपर्छ, मौसमअनुसार समयअनुसार यसरी चेन्ज हुनुपर्छ जुनसुकै देशहरू पनि भन्ने कुराहरू हामी यहाँबाट बुझ्न सक्छौँ साथीहरू। देख्नुभयो भने त तपाईँहरू साथीहरू यो कोरियाको टोयलेट नहुँदाको आची गर्ने स्थल, टोयलेट चर्पी नहुँदाको भनौँ न, यो थियो अवस्था। त्यहाँ अगाडि मैले मेरो घोडा पार्किङ गरेर आएको छु। यो साइकल पार्किङमा यो टाढाबाट हेर्दाखेरि ठ्याक्कै यताबाट साइडबाट यसो हेर्दाखेरि मान्छे जस्तो देखिन्छ कि, यस्तो खालको वातावरणहरू छ। त्यो अगाडि पनि यस्तो छ, अग्ला अग्ला घरहरू यति डेभलप भइसकेको छ नि। मैले तपाईँलाई देखाएँ नि, कोरियामा एउटा खाद्यान्नको अभाव थियो, टोयलेट थिएन, तर अहिले हेर्नु कोरिया कहाँबाट कहाँ पुगिसक्यो, कति प्रगति गरिसक्यो भन्ने कुराहरू। हाम्रो देशले पनि यसरी प्रगति गरेको देख्न पाए हुन्थ्यो भन्ने लाग्छ। सो म अब अलि अझ साइकल लिएर अगाडि जान्छु। यो मेरो साइकल, म चाहिँ साइकल दोहोऱ्याउँदै दोहोऱ्याउँदै हेपा स्टेसनबाट टुङ्देमुन आइसके साथीहरू। टुङ्देमुनको वातावरण पनि यो खालको छ, घाम चरिसक्यो। तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ पातै छैन, तर यो हलुवा बेत अझै पनि छ कि दुई चारवटा। यो जाडोले सब पातपतिङहरू सबै झारिसक्यो, तर पाकेको हलुवा बेत अझ त्यत्तिकै छ। यो चाहिँ पार्किङ क्षेत्र भएको हुनाले, पार्क भएको हुनाले यस्तो फलफुलहरू टिपेर खान पनि पाइँदैन, किनकि सीसीटिभी निगरानी हुन्छ। यहाँको संरक्षण अथवा यहाँको निरीक्षकहरूले बाहेक उहाँहरूको अथोरिटी नलिकन हामीहरू यो खाना टिप्न पाइँदैन। यसरी हुन्छ यहाँको सिस्टम, नियम कानुन भनेको एकदम नियम पालना गर्ने ठाउँ भएको हुनाले एकदम रमाइलो छ, राम्रो छ। यतापट्टि पुरा यो खर फुलिसकेको छ। मैले तपाईँहरूलाई यो हरियो देखाएको थिएँ नि, त्यो अवस्था अझ एकैछिन तपाईँहरूलाई देखाउने प्रयास गर्छु। घाम चर्किसकेको छ। यतिखेर बल्ल अलिअलि तातो तातो अवस्था हुन थालेको छ है, घाम चर्किन थाल्यो नि त साथीहरू। सो म तपाईँहरूलाई एकैछिन यहाँ माथिको यो वातावरणहरू पनि देखाउने प्रयास गर्छु। एकैछिन कस्तो हुन्छ। घोडालाई एकछिन यहाँ पार्किङ गर्नु पऱ्यो। यो पार्क हो साथीहरू, पार्क। यहाँ पनि मस्त बस्ने ठाउँ छ है। ठुल्ठुला यस्तो कलरफुल बोट बिरुवा के यहाँ, के हो के हो यस्तो खालको कलरफुल बोट बिरुवा खतरनाक छ। यो वनपाखा तपाईँहरूलाई मैले पहिला पनि धेरैचोटि देखाइसकेँ साथीहरू। म यहाँ माथिबाट गएर यो चाइना ग्रेट वाल टाइपको पर्खालै पर्खाल गएका धेरै कन्टेनरहरू मैले राखिसकेको छु। भने ओ यो मौसमेबल वातावरणसँगैको यो पात झर्ने बेलामा फुल फुलेको जस्तो देखिने वातावरण पनि तपाईँलाई मैले हल्का फुल्का देखाउने प्रयास गरेँ साथीहरू। अन्त त आजको मेरो छुट्टीको समय, म बिहान क्लब गएदेखि बिहानको सनराइजदेखि लिएर अनि सामान्य यो मौसमेबल चेन्जेबल प्रकृतिहरू तपाईँहरूलाई सरस्वती देखाउने प्रयास गरेको थिएँ। अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो सम्पूर्ण मेरा शुभचिन्तक आफन्तजन, मेरो घर परिवार लगायत मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक नमस्कार, हार्दिक धन्यवाद, हार्दिक आभार भन्दै यो आजको छुट्टी फेरि अर्को ठाउँमा जाँदैछौँ, एकदम रमाइलो ठाउँमा जाँदैछौँ। यस्तै खालको प्रकृति देखाउन हेर्दै गर्नुहोला। नेक्स्ट कन्टेन्टमा फेरि उपस्थित हुनेछु है त। Bye bye.